नमस्ते साथीहरू, welcome छ तपाईँहरूलाई फेरि पनि मेरो च्यानल एसपी ब्लग्समा। जस्तै तपाईँहरूलाई थाहा भएकै कुरो हो, अहिलेसम्मको सबै ब्लग मैले फोनबाटै बनाएको छु, आज पनि फोनबाटै बनाइरहेको छु। मैले अहिलेसम्म कुनै पनि यस्तो एक्सन क्यामेरा किनेको छैन, फ्युचरमा किनौँला, तर अहिलेसम्म मैले कुनै पनि त्यस्तो ठुलो खाले एक्सन क्यामेरा किनेको छैन। फोनबाटै ब्लग बनाइरहेको छु र भिडियो पनि राम्रो गइरहेछ, क्वालिटी पनि राम्रो भइरहेछ, क्यामेरा एङ्गल पनि वाइड एङ्गल पनि राम्रो गइरहेछ। तपाईँहरूले मन पराइराख्नुपर्छ, धन्यवाद। तर कुरो के भयो भन्दाखेरि सबै भिडियो मैले बनाएको भिडियो जति एउटै एङ्गलमा भयो के। मैले भिडियो रेकर्ड गर्ने भनेको हेलमेटको चिनमा माउन्ट लगाएको छु, फोन माउन्ट, अनि त्यसमा फोन हालेर म भिडियो रेकर्ड गर्ने गर्छु, जुन सबै एउटै एङ्गलमा भयो क्या, सबै भिडियो एउटै एङ्गलमा भयो, जुन मलाई पनि अलिकति अप्ठ्यारो लाग्यो। त्यही भएर आज मैले चाहिँ एउटा फोनको लागि भिडियो रेकर्ड गर्नको लागि एउटा नयाँ खाले माउन्ट मगाएको छु, चेस्ट माउन्ट। त्यही माउन्ट लाएर म आज भिडियो बनाउँछु अनि तपाईँहरूलाई देखाउँछु कि त्यहाँ त्यो एङ्गलबाट कस्तो आउँदो रहेछ होइन। म पहिला माउन्ट लाउँछु, तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ माउन्ट। यसभन्दा पहिलाका जति पनि भिडियो बनाएको थिएँ सबै भिडियो यो हेलमेटको यो माउन्ट छ नि, माउन्ट यहाँबाट यो हेलमेट माउन्ट यसमै फोन हालेर बनाउँथेँ होइन। आज मैले नयाँ माउन्ट मगाएको छु नयाँ क्यामेरा एङ्गलको लागि। अनि हेर्न सक्नुहुन्छ यहाँ छ होइन यो माउन्ट, यहाँ फोन हाल्ने अनि बाइक चलाउने अनि त्यहाँ रेकर्ड गर्ने। म अब यसमा फोन हालेर भिडियो बनाएर हेर्छु कस्तो आउँदो रहेछ। अनि तपाईँहरूले मलाई कमेन्ट गरेर भन्नुहोला कुन एङ्गल राम्रो लाग्यो तपाईँलाई, यो चिनवाला कि यो चेस्टवाला है। अनि साथीहरू एङ्गल कस्तो आएको छ त? राम्रो आइरहेछ। मलाई त केही देखाएको छैन, क्यामेरा केही देखाएको छैन, क्यामेरा पुरै उमा जिउमा टाँसेको छ। भिडियो रेकर्ड बन्द गर्नको लागि पनि मैले बाइक रोक्नु परिरहेछ एकछिन, अनि बल्ल बन्द गर्नु परिरहेछ। त्यही भएर मैले केही भिडियो देख्न सकेको छैन। एकछिनपछि म अगाडि गएर बाइक रोकेर अनि हेर्छु कस्तो आएछ भिडियो, त्यसपछि अगाडि कन्टिन्यू गर्छु। आज शनिबार भएर होला ट्राफिक धेरै, मलाई थाहै थिएन शनिबार, बिर्सिसकेँ म त, किनकि हाम्रो छुट्टी जहिले पनि शनिबार हुँदैन नि त, रोटेट भइरहेको हुन्छ, त्यही भएर थाहा बिर्सिन्छ क्या कहिलेकाहीँ। यहाँ अगाडि एउटा पेट्रोल पम्प छ, यहाँ म तेल हाल्छु र भिडियो क्वालिटी पनि हेर्छु, क्वालिटी भन्दा नि भिडियो एङ्गल पनि हेर्छु कस्तो आएको रहेछ। त्यही अनुसार क्यामेरालाई एडजस्ट गर्छु थोरै। क्यामेरा एङ्गल दुइटै लियो, पछि हेरौँला कस्तो रहेछ, बताउनु होला तपाईँहरू पनि कुन चाहिँ राम्रो रहेछ। अब चाहिँ म थोरै अब यहाँ आइसकेपछि म थोरै एउटा सामान किन्नु छ यहाँ अगाडि A1 मलमा एउटा ब्याग किन्नु छ के, त्यही भएर अब ब्याग किन्न पनि जान्छु है एउटा, अनि त्यहाँसम्म नै ब्लग बनाउन है। अब आइसकेपछि त गइहाल्छ, काम पनि भइहाल्छ होइन, तेल पनि हालिहाल्यो। अब रुम फर्किनुभन्दा बरु छुट्टी पनि छ होइन, बरु A1 मल गएर म मेरो एउटा ब्याग किन्नु छ कि, अब जहाँ कहीँ जानुपर्छ सामान हाल्न हुँदैन कि, एउटा ब्याग थियो च्यातिसक्यो, त्यो एउटा राम्रो खाले एउटा ब्याग किन्नु छ, त्यही ब्याग किन्न चाहिँ A1 मल जानु पऱ्यो। अब त्यही A1 मल जाँदैछु म, जाउँ है। त्यहाँ गाह्रो भइरहेछ यार, म यहाँ चिनमा हाल्यो भने फोन झर्ने डर, हावाको प्रेसरले फोन पनि भारी छ, 200 ग्रामको फोन छ, माउन्ट चाहिँ कमजोर छ, छातीमा हाल्यो भने फोनै नदेखिने, कस्तो क्वालिटी कस्तो एङ्गल आएको छ हेर्नै नमिल्ने, गाह्रो छ यार भिडियो रेकर्ड गर्नुपर्ने। अब यत्रो मेहनत गरी गरी यत्रो दुःख गरी गरी भिडियो बनाउने, केटाहरूले नहेरिदिने, नलाइक गरिदिने, सेयर नगरिदिने, कमेन्ट नगरिदिने, च्यानललाई सब्सक्राइब नगरिदिने, दुःख लाग्दैन? तपाईँहरू आफै विचार गर्नु त। साथीहरू, किन्दैछु कि म क्यामेरा एउटा किन्छु, अनि क्यामेरा किनेपछि बल्ल गाडी कुदाउन पाउँछ के। यस्तो फोन 200 ग्रामको फोन हालेर गाडी स्पिडै कुदाउन पाएको छैन के, गाह्रो भइरहेछ। धेरै स्पिड गयो भने फोन झऱ्यो कि भनेर डर। हामी ताङलिङ कटेर यहाँ परिबिरा पुगेको छौँ। एकछिनपछि अब A1 पुग्छौँ, 2 मिनटमा। A1 खासै टाढा छैन हाम्रोमा त, नजिकै छ। यहाँ एकछिन कुर्ने ठाउँ छ, यहाँ कुरेर म क्यामेरा एङ्गल चेन्ज गरिदिन्छु है। क्यामेरा एङ्गल फेरि मैले चेन्ज गरेँ। ल साथीहरू, A1 आइपुग्यो। अब यहाँ बाइक पार्क गरेर म भित्र जान्छु, ब्याग किन्छु अनि केही खान्छु, अनि त्यसपछि बल्ल रुम फर्किन्छु। हेलमेट नि यही छोडिदिनु पर्यो। म फाइनली A1 पुगिसकेको छु। म भित्र अब मार्केटमा जान्छु। स्क्यान गर्नुपर्छ जहाँ पनि यहाँ त। गर्मी भयो। म A1 भित्र जान्छु एकछिन। A1 भित्र सायद ब्याग पाउँछ होला, त्यहाँ ब्याग किन्छु। ल, मैले खोजेको ब्याग पनि पाएन, अब अन्तै जानुपर्छ खोज्न। यहाँ केएफसी पनि बन्द रहेछ। भोक मजाले लागिरहेछ। अब म टेस्को गएर खान्छु पहिला केएफसी, भोक लागिरहेछ यार। टेस्को नजिकै छ यहाँबाट, टेस्कोबाट गएर म पहिला केएफसी खान्छु, त्यसपछि रुमै फर्किन्छु बरु अर्को दिन किनौँला ब्याग। कस्तो भोक लागिरहेछ यार, मैले खोजेको ब्याग पनि पाएन, केएफसी पनि बन्द थियो। ब्याग त पछि किनौँला, यहाँ भोकले मार्न आँटिसक्यो। अब गएर टेस्कोमा खानु पऱ्यो केही न केही। यहाँबाट यहीँ छ टेस्को, नजिकै छ। के खानु? केएफसी खानुपर्छ, सबभन्दा सजिलो त केएफसी हो। कस्तो घाम यार। ओह, तपाईँहरूलाई कुन एङ्गल चाहिँ राम्रो लाग्यो भन्न नबिर्सिनु होला। र धेरै धेरै धन्यवाद भिडियो पुरै हेरिदिएकोमा। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि साथीहरूलाई सेयर गरिदिनुहोस्। आजको लागि यति नै, भेटौँला फेरि पनि अर्को भिडियोमा। धन्यवाद।